आज 2081 साल वैशाख महिना 18 गते मङ्गलबार। अहिले हामी पत्रकार महासङ्घ उदयपुरको यो पत्रकार महासङ्घ उदयपुरको 12औँ जिल्ला अधिवेशन तथा 13औँ साधारण सभाको तयारीमा छौँ। हाम्रो सरोजी पनि हुनुहुन्छ, नम्बर 1 सरोजी।
हेलो, नेपाल पत्रकार महासङ्घ उदयपुर शाखाको चाहिँ यो 12औँ अधिवेशन तथा 13औँ
तपाईँ आज एलाउन्सर यो हो उद्घोषक ए
होइन म सचिव 13औँ साधारण सभाको र स्तम्भ अनावरण चाहिँ आज 2021 साल वैशाख 18 गते उदयपुरको पत्रकार महासङ्घ शाखा उदयपुरको भवनमा चाहिँ भव्य रूपमा सम्पन्न हुन गइरहेछ।
हुँदैछ भव्य। ओ सरोजी, हेलो, यता आउनु हेर्नु। ए त्यो दिदी त्यो कोदालो ल्याउनु त, त्यो कोदालो खन्ने नाम पो रह्यो है।
राम्रो त यो त नमेटिने हो नि त, यो त मेटिँदैन अब।
ठुलै काम भयो।
नेपाल पत्रकार महासङ्घ उदयपुर शाखा परिसरमा नवनिर्मित कलम अङ्कित स्ट्याचु स्तम्भ
आज म ड्रयागन फ्रुट फेरि रोप्नेवाला छु। ड्रयागन फ्रुट मैले लाउँदैछु कि आज चैतमा लाउनु पर्ने रहेछ। यो सरोजी तपाईँ पनि यहाँ रोपिदिनु त एउटा उद्घाटन,
ल एकछिन एकछिन।
भोलि पर्सि त्यो नामै रहन्छ, रेकर्डै रहन्छ। हामी यो ड्रयागन फ्रुट रोप्ने हो, यो रहरको खेती।
हामी यहाँ पत्रकार महासङ्घको चाहिँ आज 12औँ जिल्ला अधिवेशन 13औँ साधारण सभा गर्दैछौँ। नमस्कार।
आज 2081 साल वैशाख महिना 18 गते मङ्गलबार यो हाम्रो 13औँ साधारण सभा तथा नेपाल पत्रकार महासङ्घ उदयपुरको 13औँ साधारण सभा तथा 12औँ जिल्ला अधिवेशनको यो कति सस्तो हुन्छ। यहाँ मकै पनि छरिदिनु पर्ने आज, मकै पनि छरिदिनु पऱ्यो, मकै बिउ हाल्नु पऱ्यो, मकैको बिउ फल्छ कि उम्रिन्छ होला नि। मकैको बिउ वरपर मकै छरेको मकै बिउ त्यो झार चाहिँ
कता यता सेल्फी ल्याएको
यो अलिकति झार मलाई उखाल्नु साह्रै मन लागिरहेको कि।
पर्नु है एकछिन न, कता यता उ गरेको
हो फोटो होइन क्या, ऊ भिडियो लाइभ हो भने त त्यहाँ लाइभ भइरहेछ।
अनि मेरो आइरह त सेल्फ आइरहेछ त।
ए यो हेर अलिकति पानी पनि सिँचाइ गर्नु पऱ्यो, त्यहाँ बाल्टी कसले लगेको छ यो रोपेर बिजोग पार्नु भएन नि त बहिनी, हो कि भन्नु त?
यो
बच्चा जन्माएर छोड्नु र बिरुवा रोपेर छोड्नु भनेको त उस्तो जस्तो लाग्छ। ठाडो पार्नु ठाडो। यो बहिनी फुल कतिको राम्रो फुल्छ कि फुल्दैन यो?
त्यो त्यस्तै हो,
हँ
त्यो त्यस्तै हो।
फुल्दैन हो? खोइ त अनि हाम्रो अरू अरू ऊहरू के अरे नाम रन्जु, अरू अरू बहिनी त्यो के के अरू थियो नि सुनिताहरू?
हजुर एक्जाम छ अहिले, आउँदै हुनुहुन्छ।
एउटा यसको कुर्सी छ र अब कुर्सी चाहिँ यसो गरौँ, मासुको कुर्सी छ नि, पहेँलो कुर्सी, त्यो कुर्सी यता पछाडि हाल्नु है। रन्जुजी के गर्दै हुन्छ?
हजुर यसै छैन।
त्यसो गर्नु, बाटोमा कुर्सी लानु पर्ने भएको त्यो पहेँलो कुर्सी,
बुद्धि दाइ यो लिनु त।
ल
कुर्सी त्यो पहेँलो कुर्सी निकाल्नु त्यो पछाडि हाल्नु।
फुल चाहिँ सबै मरेको हेर न।
अतिथिहरू बस्नु त्यो कुर्सी निकाल्नै पर्ने हुन्छ। हाम्रो कुर्सी हाम्रो त यहाँ हाल्यौँ, हाम्रो त यता हो नि।
माथि रोस्टम निकाल्नु त प्रमुख भएर।
अरूले गर्दा म यहाँ थोरै सकेर आएको, म बिहानभरि त्यो कुर्सीहरू छोपाएर झारेको। त्यो अरू साथीहरूलाई पनि भनौँ न, त्यो माथिपट्टि भाइ, ए भाइ, त्यो माथिपट्टि त्यो माथि तल ऊ झरिरहेको छ क्या, त्यो के अरे ऊ रुख फलिरहेछ, रुख जागिरहेछ।
त्यहाँ कुर्सी हाल्छ माथिबाट। त्यो रोस्टम झार्नु
यो फुल चाहिँ फुल्न लागेको छ। यो हामीले किराँत राई विद्यार्थी सङ्घको यो स्थापना दिवसमा रोपेको फुल। ओ भट्टराई सर, यहाँ आउनु पर्ने भयो। भन्ने माउला र माला नमस्कार छैन?
नमस्ते म्याडम।
यता आएर
नमस्ते, म गरी माग्ने यता पो आउनुपर्छ होइन, उहाँ भने मैले
मोदी सर के गर्दै हुनुहुन्छ? झार उखाल्दै हुनुहुन्छ त्यहाँदेखि होइन? पछाडिको झार त कसैले देख्दैन है।
यहाँ म किस्ती छ, किस्ती कति गर्मी त हुने रहेछ है।
भट्टराई सर, यो फुल रोपेर किन बिजोग पार्नु भयो? यहाँ आउनु।
अहिले
हेर्नु, यो फुल अस्ति हामीले त्यो स्थापना दिवसमा रोपेको बिजोग भोलि भोलि तपाईँ आउनु नि, गरौँ न, बिहानभरि हामी गरेको अध्यक्ष र मैले यो लाइभ हेर्नु कसले के गर्यो भन्ने कुरा देखिहाल्छ।
यो भोलि पर्सि गर्दा पनि हुन्छ क्या, यहाँ त मार्कुर्सी
तपाईँहरूले झार्ने छल्ने यहाँ त
राति राति 11-12 बजी पनि गरेको थियो।
ऊ त्यहाँ झार खुन्नु पर्ने छ।